भ्रष्टाचार गरेको अभियोगमा मृत्युदण्ड। साथीहरू, यी हुन् चाइनाका पूर्व कृषि मन्त्री टङ रेजियन, जसलाई हिजो आइतबार मात्र चीनको एक अदालतले अर्बौं भ्रष्टाचार र घोटाला गरेको ठहर गर्दै मृत्युदण्ड सजाय तोकेको छ। उनले करिब 268 मिलियन युआन बराबरको सम्पत्ति र क्यास सन् 2007देखि 2024सम्ममा आफू विभिन्न खालको पदमा रहँदै गर्दा पदीय दुरुपयोग गरी अकुत सम्पत्ति जोडेको भन्दै चाइनाको जना अदालत the intermediate people's कोर्टले मृत्युदण्ड दिएको त्यहाँको जिनुवा मिडियाले बताएको छ। साथीहरू, ती टाङ रेजियन स्वयं आफूले पनि त्यो भ्रष्टाचार गरेको हो भने स्वीकारोक्ति गरिसकेकाले उनको मृत्युदण्डको पोस्टपोन भने 2 वर्षका लागि भएको छ। साथीहरू, पछिल्लो समय चाइनाका राष्ट्रपति सी जिनपिङले भ्रष्टाचार नियन्त्रणको लागि भनेर Chinese Communist Party anti-graft watchdog नाम गरेको अभियान र निकाय नै चलाएका छन्, जसले ठुल्ठुला ओहदामा रहेका व्यक्तिहरूको विशेष गरी भ्रष्टाचारसँग सम्बन्धित निगरानी राख्छ। हो, तिनै एन्टिग्राफ्ट सक्रिय निकायले पूर्व मन्त्री ट्याङ रेजियनको सन् 2024 भित्र अनुसन्धानको घेराभित्र लिएर आएको थियो।